साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
धादिङको ज्वालामुखी गाउँपालिका 7 नम्बर वडा तल्लो रामपुरमा विक्रम सम्वत 2076 सालदेखि पशुपालन गरिएको छ। गाउँघरमै स्वरोजगार हुने र पशुपालन क्षेत्रमा केही उदाहरणीय कार्य गर्ने उद्देश्यले सुरुमा स्थानीय 25 जनाको सहकार्यमा पशुपालन गरिएको थियो। तल्लो रामपुर टार कृषि तथा पशुपालन फार्म दर्ता गरी बुटोलबाट गाई ल्याएर पशुपालन अगाडि बढाइएको हो। पछिल्लो समय समूहमा 10 जना सक्रिय सदस्य रहनु भएको छ। उहाँहरू प्रत्येकले 5-5 लाख सङ्कलन गरी 50 लाख लगानीमा यो फार्म सञ्चालनमा रहेको छ। निर्वाहमुखी तरिकाले हुँदै आएको पशुपालनलाई व्यावसायिक बनाउन लागेका कृषकहरू पछिल्लो समय दुधको उचित बजारीकरण नहुँदा लगानी उठाउन नसकेको गुनासो गर्नुहुन्छ। अहिले यस फार्ममा 27वटा गाई रहेका छन् र यी गाईबाट दैनिक 120 लिटर दुध सङ्कलन हुने गर्छ। उत्पादित दुध स्थानीय क्षेत्रमा खपत नहुने हुँदा धादिङ बेसी नै पुर्याउनु पर्दा लागत खर्च बढेको छ। फार्मबाट बिक्री स्थल निकै टाढा पर्ने र प्रति लिटर 60 रुपियाँमा बिक्री हुँदा आफूहरू मर्कामा परेको समूहका कोषाध्यक्ष कृष्णदत्त सिलवाल बताउनुहुन्छ।
पहिला यो समूह चाहिँ 2076 सालमा दर्ता भएको हो। अनि हामीले पहिला चाहिँ सिङ्गल सिङ्गल गाई घर घरमा पाल्यौँ। अनि एक वर्षपछि चाहिँ अनि यसरी होइन सामूहिक रूपमा पालौँ भनेर सुरु गरियो। पहिला सुरुवातमा हाम्रो 35वटा थियो गाई सङ्ख्या, त्यसपछि बिचमा मर्ने अब यस्तो भएर अहिले चाहिँ अब 27वटा सानो ठुला गरेर छ। अब यसको उद्देश्य भनेको चाहिँ राज्यले कृषिमा प्राथमिकता जाने, वैदेशिक रोजगार कम गर्ने, अरूलाई पनि सहयोग होस् भनेर हाम्रो लक्ष्य त्यो हो। लक्ष्यअनुसार हामीले अलि सफल हुन सकेनौँ जस्तो लाग्यो। सुरुवातमा चाहिँ हामी 25जना भएर एउटा समूह बनाइयो। अनि गाई पाल्ने चाहिँ 10जनाबाट सुरु गरियो हो। अहिलेसम्म 10जनाले पालिरहेको। पहिला यो बाटो कच्ची थियो, यो ग्राभेल भएपछि चाहिँ अनि हामी धादिङ लगेर कटाउन सक्छौँ भन्ने आशालाई लगाएर अनि यहाँ सुरु गरे हो। यो सबैभन्दा दुध व्यवसाय भनेको चाहिँ एकदम जटिल व्यवस्था हो। किन भन्दा यसले 1 घन्टा 5 मिनट तापक्रम मिलेन भने त्यो फाट्छ। त्यस कारणले नाफा गर्नुभन्दा घाटतिर जान्छ। र यो हामी दूरदराज जस्तै हो। दूरदराजमा अब गाई पाल्दा अब डक्टरको अभाव हुने, औषधिको अभाव हुने होइन, अनि कुन घाँसपात कुन खुवाउँदा राम्रो हुने त्यो कुरो पनि हामीलाई थाहा छैन नि त। हामीले पहिलो सिकिया हो, हाम्रो अनुभव त 4 वर्ष भयो, अलिअलि भयो होला अहिले त। तर भए पनि पहिला चाहिँ हामी उयो कोरा नै लै लैमा गरे हो। हामीले केही हामी यहाँबाट बुटोल गयौँ हेर्नुहोस् 10जना गाई किन्न भनेर। अनि त्यहाँ एउटा कमल भन्ने मान्छेको फर्ममा पुगिएछ। उहाँले चाहिँ तपाईँहरू होलिस्टाइन लगाएर पहाडतिर हुँदैन, यो जर्सी लैजानुहोस् भन्नु हो। उहाँको सल्लाह अनुसार हामीले जर्सी लिएर आयौँ।
त्यसो त यस फार्ममा ज्वालामुखी गाउँपालिकाबाट यो भवन निर्माणमा 1,75,000 अनुदान सहयोग प्राप्त भएको छ। बेला बेलामा दुध बिक्री नहुने समस्या भोग्दै आएका कृषकलाई वैकल्पिक उपायहरू बारेमा ज्ञान नहुँदा दुध खेर गएको छ। परिकार विविधीकरण सम्बन्धी तालिम र अन्य कार्यक्रम सहयोग भएमा सहज हुने समूहका सचिव कमलीकान्त इटनीको भनाइ छ।
अवसर नभएको होइन, अवसर हुँदाहुँदै पनि राज्यले चाहिँ नि हामीलाई यति गर्यो भने तपाईँले यसो गर्नुहोस्, हामी साह्रै नै लड्नै आँटेका छौँ, लडिसकेका छौँ, तर राज्यले हामीलाई चाहिँ नलड्नुहोस् उठ्नुहोस् भनेर हामीलाई उठाइदिनेदेखि हामी अलि आभारी हुन्थ्यौँ। अब दुधका चुनौतीका कुराहरू छन्। अब हामीलाई तरकारी चाहिएको भने हामीले उत्पादन गरेको दुध वैकल्पिक उपाय जस्तै छुर्पी बनाउने हुन्छ, खुवा बनाउने भन्ने कुरा हुन्छन्, अरू के के छन्, त्यसमा हामी प्रविधिसँग जोडिएका छैनौँ। त्यो चाहिँ हाम्रो समूहलाई चाहिँ राज्यले चाहिँ ट्रेनिङमा लगेर, मतलब तालिममा लगेर दुध नकटेको बेलामा तपाईँले वैकल्पिक उपाय यो गरिदिनुहोस्, तत्काल दुध कटेन भने पछि हाम्रो उत्पादित चिज लामो समयसम्म नबिग्रियोस् भनेर, दुध कटेन ल दुध नपठा भन्छ प्राइभेट डेरीले, अनि हामी के गर्छौँ यहाँ पनिर हाल्छौँ, अनि त्यो पनिर पनि कट्दैन फेरि गाउँको लेभलमा, अनि त्यसले बजार पनि पाउँदैन। तपाईँको बिचमा हामीले लगभग 1 क्विन्टल बराबर पनिर हामीले खाल्टैमा हाल्न पर्ने भयो, किन यो बजार छैन, अनि त्यो नोक्सान भने त हाम्रो भयो।
त्यो वैकल्पिक उपाय भने चाहिँ तपाईँको खुवा होला, रसभरी होला, हामीसँग त्यो प्रविधिसँग हामी जोडिएका छैनौँ। हामी यो समूहभित्रका हामी साथीहरू जो कसैलाई भए पनि हामीलाई चाहिँ लगेर चाहिँ तालिम दियो भनेदेखि चाहिँ त्यो उत्पादित चिज चाहिँ हाम्रो नष्ट नहोस्।
आफ्नो ठाउँ सुहाउँदो हावापानी अनुकूलका पेसा व्यवसाय पहिचान गरेर त्यस सम्बन्धी ज्ञान, सिप, तालिम र बजार व्यवस्थापन बारेमा सुझबुझ गरेर व्यवसाय सुरु गर्नुपर्ने अहिले महसुस भएको छ।
कुन कामको लागि चाहिँ योजना बनाउँदै हुनुहुन्छ, पहिला त्यो कामको चाहिँ तपाईँको अनुभव लिँदाखेरिमा राम्रो हुने भयो, किन त्यो विगतले हामीलाई त्यो सिकायो। जस्तै तपाईँ गाई नै पाल्ने, ल एउटा फर्मै खोल्न जानु भने उहाँले चाहिँ पहिला तालिममा अलिक लिइदिनु पर्ने भयो। तालिम लिँदाखेरिमा कुनै चाहिँ नि सरकारी योजना बनाएर चाहिँ नि त्यो सिटीमा गएर एउटा कोठाभित्र ट्रेनिङ होइन, ग्रास लेभलमा जस्तै कोही साथीहरू काम गर्नुहुन्छ भने यहाँ आएर चाहिँ उहाँले सिक्न पऱ्यो, अथवा हामीले यसलाई विस्तारित गर्नलाई योभन्दा अलि राम्रोसँग चलेको ठाउँमा त्यहाँ गएर सिक्न पऱ्यो। कुनै कोठे भाषणले यो चल्दैन, एक नम्बर। दोस्रो के हो भनेदेखि जुन मान्छे त्यो व्यवसायमा गर्ने हो उनी दत्तचित्त लगाएर त्यो काममा मात्रै उनी चाहिँ लाग्न पऱ्यो। तेस्रो नम्बरमा पुँजीका कुराहरू रहे, जस्तै तपाईँको 50% लगानी 100मा 50% लगानी हो भने 50% उनीसँग मौजात रहन पर्ने रहेछ। यो हाम्रो अनुभवमा नयाँलाई चाहिँ हामीले भन्दाखेरिमा यसो गर्दाखेरि चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्यो।
तल मोटर लगाएर पानी तान्न सक्ने हैन अवस्था छ हैन। अब हामी घरबाट निकाल्न सकेनौँ, पैसा निकाल्न सकेनौँ। निकाल्न नसकेपछि अलिकति इलेक्ट्रिकबाट चाहिँ पानी तानेर हैन अनि घाँस खेती गर्न पाइयो भने अलिकति सहज चाहिँ त्यताबाट पनि हुन सक्थ्यो कि, किन पशुलाई हरियो चाहिन्छ, वस्तु हरियो खान नपाएर नै अलिकति सुक्खा सुक्खा देखिन्छ जिउ। त्यसोले गर्दा दुध उत्पादन पनि कमी नै छ। यता दुध उत्पादन कमी, यता लोकल मार्केट भइदिएन भनेपछि सोझै घाटामा जाने त भइहाल्यो महिनामा।
सुरुमा 50 लाख लगानीमा सुरु भएको यो फार्म अहिले आम्दानी र खर्चको हिसाब हेर्दा घाटामा रहेको भनाइ छ।
एक दिनमा हाम्रो यो दाना अनि यो पराल भुसा मतलब घाँसकोमा गरेर हाम्रो लगभग एक दिनमा खर्च भनेको तपाईँको 20 देखि 22 हजार रुपियाँ चाहिँ अहिले हाम्रो यहाँ दिनको दैनिक खर्च आउँछ। अनि यसको उत्पादन भने त तपाईँको 60 दुना 120, 120 इन्टु तपाईँको 56 र 60 भनौँ। दुध सङ्कलन केन्द्रले चाहिँ 60को भन्दा लिटरले दिँदैन। दुध सङ्कलन केन्द्र भने त्यो धादिङ बेसीमा चाहिँ धादिङ दुध डेरी भन्ने छ, त्यसलाई हामीले दुध दिन्छौँ। उनले चाहिँ कहाँ सप्लाई गर्छन् त्यो उनको कुरो, अब डिटिसीमा दिन्छन्, अरू कुनै उसमा देलान्।
ग्रामीण भेगमा पशुपालन जीवन निर्वाहको आधारको रूपमा विकास भएको छ। पशुपालनका तौर तरिका मिलाउन सकिएन भने त्यसबाट अपेक्षित उपलब्धि हासिल गर्न सकिँदैन। कृषकहरूले राज्यले प्राथमिकता दिएर आफूहरूलाई हेरिदिनुपर्ने भनाइ छ।
हामीले अपेक्षा भनेको चाहिँ राज्यले गोठ सुधार तथा गाई थपको व्यवस्थापन राज्यले अलिकति गरिदिनु भने हामी होस्टेलमा यहीँ गरेर अरू चाहिँ चलाउन सक्थ्यौँ कि पर व्यक्ति 5 लाख हाम्रो त्यति लगानी भइसकेको छ। अनि प्रत्येक वर्ष हामी चाहिँ नि प्लसभन्दा पनि माइनसमै जान्छौँ हामी। यो माइनस जानुको कारण के भने उत्पादित चिज हामीसँग कम हुने भयो। त्यही भएर हामीले गोठ सुधार भने चाहिँ गोठ बनाउनु पर्यो, गाई थप भने चाहिँ दुध उत्पादन भयो भनेदेखि त कम्तीमा अहिले प्रवक्ताले पनि भनिसक्नुभयो कम्तीमा 200 लिटर दुध हामीले दैनिक उत्पादन गर्न सक्यौँ भने हामी प्लसमा हुन्छौँ।
त्यसो त राज्यका विभिन्न निकायहरू, स्थानीय, प्रदेश र संघीय सरकारको साथै विभिन्न आयोजनाहरूबाट कृषकहरूलाई अनुदान एवं सहुलियतपूर्ण सुविधाहरू प्रदान गरिएका छन्। अनुदानका साना सहयोगका कार्यक्रमले धेरै कृषकहरू उत्साहित भएर राम्रो उपलब्धि गर्नुभएका उदाहरणहरू पनि प्रशस्तै देखिन्छन्। त्यसकारण कृषकले राज्यका निकायबाट प्राप्त हुने सहयोग अनुदानको सदुपयोग गर्ने र दुर्गम क्षेत्रमा कृषि एवं पशुपालन गर्ने कृषकहरूलाई प्राविधिक सरसल्लाह एवं सहयोग भएमा कृषकहरूमा उत्साह थपिने देखिन्छ। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन एफएओ को आर्थिक सहयोग र पशु सेवा विभागको आयोजनामा पशु सेवा क्षेत्रमा कार्यरत भेटनरी डाक्टरहरूलाई प्रदान गरिएको इपिडिमियोलोजी सम्बन्धी तालिम चैत्र 6 गते समापन भएको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको तालिम हलमा भएको कार्यक्रममा पशु सेवा विभागका उपमहानिर्देशक डाक्टर लेखराज दाहालले पशुजन्य उत्पादनको महत्व उल्लेख गर्दै पशुमा आउने रोगहरू पहिचान गरी रोकथामका लागि जनशक्तिको क्षमता अभिवृद्धिमा सघाउन तालिम आयोजना गरिएको बताउनुभयो।
It's very unique training in disease control and eradication as well. And we are this training financially supported by the FAO, and I like to also thanks FAO in helping the government of Nepal as well as Department of Livestock Services to promote, to enhance our capability in the disease diagnosis. We are moving towards the new era of the disease control and to deal with the diseases, particularly in the animal section. We are exporting the livestock product like meat and milk to the other country, and these transboundary diseases, these are the trade barrier diseases, and this training helps to diagnose early such type of disease in the time and to make our disease eradication program more effectively in the future. And the first time we conduct this 3-month long training in Nepal. Before we sent few people, few guys from veterinarians to the abroad, but we could able to take 13 participants.
खाद्य तथा कृषि संगठन एफएओका नेपाल प्रतिनिधि केन सिमिजुले सम्भावित रोगहरू आउनु पूर्व अन्वेषण, अनुसन्धान तथा रोकथाममा यस तालिमले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भनाइराख्नुभयो।
Dr. Lekhraj Dahal, the director of DG of DLS, and Dr. Sulochana Shrestha, the Deputy DG, and also other DLS and AIPC senior officials, training participants, also Dr. Surendra Karki, the FAO ECTAD Nepal team leader. Namaste and good afternoon. A very big congratulations to all the training participants for the successful completion of this, I would say, very historic 3 months country level FETPB training. And I was actually had the pleasure of joining the curriculum development workshop in July of last year, which was in Dhulikhel. And I'm really impressed to see that how quickly that the first cohort has completed the training. So really a big congratulations to DLS and really all the livestock officials and agencies, both really at the federal, provincial, and local level, for this, I would say really, historic achievement. All of you are aware that in the past, we've had to send trainees to Bangkok for regional, FETPB training. So there wasn't this, country level FETPB, and I don't think many countries also in the region have this capacity. So I think it really speaks to the strengthened, capacity of, DLS and also, of all the animal health officials and animal health system in Nepal. So I think that in itself is really encouraging, especially the, field veterinarians for the very important, work that you do in the front lines, because, it's the early detection and diagnosis of the, animal diseases that actually minimize the impact of the, economic impact of the livestock farmers, because I think people, tend to forget that, when animals die, it's actually, it has a huge impact on the livelihoods of the farmers and also, the livestock industry and the economy.
कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख डाक्टर रामानन्दन तिवारीले पशुपालनमा देखा पर्ने रोग तथा परजीवीका चुनौती समाधान गर्न यस तालिमले सहयोग पुर्याउने बताउनुभयो।
इपिडिमियोलोजीको पार्ट चाहिँ रोग नियन्त्रण, त्यसपछि रोगको रोकथाम, नियन्त्रण र इराडिकेसन गर्नको लागि सबभन्दा ठुलो चाहिँ जनशक्ति चाहिन्छ। त्यसको लागि चाहिँ सबै देशले आफ्ना भेटनेरीहरूको जनशक्ति क्यापेसिटी बिल्ड गर्ने कामहरू गरेका छन्। त्यही क्रममा यो तालिमको एकदम आवश्यकता रहन्थ्यो र अहिले पनि यहाँ चर्चा भएको छ। यस किसिमको तालिम लिनको लागि चाहिँ एफएओले सहयोग गर्दै आएको र खास गरेर हाम्रो एफएओको रिजनल अफिस थाइल्यान्डमा गएर तालिम लिनुपर्ने थियो र कयौँ साथीहरूले त्यसरी तालिम लिएर फर्किनु भएको पनि छ। तथापि यस किसिमको तालिम जुन चाहिँ हरेक भेटनेरीलाई चाहिन्छ, त्यस किसिमको तालिम चाहिँ आफ्नै देशमा सञ्चालन गर्नु सबैभन्दा महत्त्वपूर्ण अभिप्राय पनि थियो, आवश्यकता पनि थियो।
त्यही आवश्यकतालाई मध्यनजर गरेर खास गरेर पशु सेवाको सक्रियतामा एफएको प्राविधिक सहयोगमा यो विषयको तालिम चाहिँ सञ्चालन, पहिलो चरणको तालिम सञ्चालन भएको छ। र यो तालिमको निड एसेसमेन्ट गर्ने कामदेखि लिएर करिकुलमलाई चाहिँ खास गरेर अन्तर्राष्ट्रिय लेभलको करिकुलमसँग हार्मोनाइज गर्ने किसिमको कामहरू विभिन्न चरणमा भएर यो तालिम सुरु भएको हो। तर यो तालिम चाहिँ प्रथम चरणको तालिम भएको हुनाले यसले चाहिँ विभिन्न किसिमका अनुभवहरू चाहिँ यसले दिएको छ भन्ने मलाई पनि लाग्छ। र मलाई के लाग्छ भने आगामी दिनमा यो तालिम लिइसकेपछिको महत्त्वपूर्ण जिम्मेवारी हाम्रा जो चाहिँ प्रशिक्षार्थी जुन अहिले विभूषित हुनुभएको छ, जसले चाहिँ प्रमाणपत्र हासिल गर्नुभयो, उहाँहरूको महत्त्वपूर्ण जिम्मेवारीको यहाँहरू सङ्घबाट पनि हुन्छ, प्रदेशबाट पनि हुन्छ र स्थानीय तहबाट हुन्छ। आफ्नो क्षेत्रमा चाहिँ एउटा टटको रूपमा, मास्टर टटको रूपमा चाहिँ यो ट्रेनिङ दिन सक्ने क्षमतामा हुनुहुन्छ भन्ने कुरो हामीले चाहिँ सोचेका छौँ। त्यो रूपमा यहाँले सिकाइ भएको पनि सोचेका छौँ। र यो तालिमको बारेमा हामीले अबको करिकुलम चाहिँ यो तालिमले चाहिँ यहाँले सोचे जस्तो आयो कि आएन भन्ने कुरो चाहिँ खासै यहाँले गर्ने पर्फर्मेन्सले हामीले 6 महिनापछि हामीले हेऱ्यौँ भने अनि त्यसले चाहिँ हामीलाई चाहिँ पक्कै नै यो ट्रेनिङको चाहिँ इम्प्याक्ट चाहिँ लाई हामीले कस्तो रह्यो भनेर भन्न सक्छौँ। त्यसै दोस्रो पार्ट भनेको एआइटिसीमा सञ्चालन भएको छ र यो मोडलको अलिक फरक के छ भने थ्योरी पार्ट पनि छ, सँगसँगै हामीले फिल्डमा जान्छौँ, फिल्डबाट डाटा लिन्छौँ, ल्याएपछि त्यसलाई प्रेजेन्टेसन गर्छौँ। हिजो पनि हामीले खास गरेर दोस्रो खण्डमा रहेको आउटब्रेक इनिसिएटिभको पार्टमा रहेर हामीले प्रेजेन्टेसन गऱ्यौँ। त्यसमा पशु सेवा विभाग, त्यसै गरी मन्त्रालयबाट पनि हामीहरूले पनि यसलाई चाहिँ खास उच्च लेभलबाट यो तालिमको चाहिँ प्रस्तुतिमा चाहिँ अब्जर्भ गर्ने मौका मिलेको थियो। त्यसले पनि के देखाउँछ भने हाम्रो प्रशिक्षकहरूले आफ्नो काम यो तालिमले सोचे जसरी आफ्ना कामहरू लर्निङ गर्नुभएको छ र आफूले डेमो के अरे उहाँले देखाएको जुन प्रस्तुति थियो त्यो प्रस्तुतिले गर्दा चाहिँ तालिम सफल भएको छ भन्ने कुरो हामीलाई अनुभूति भएको थियो।
3 महिनासम्म सञ्चालन भएको तालिममा संघ र प्रदेशका कार्यालयमा कार्यरत 13 जना भेटनरी डाक्टरहरूको सहभागिता रहेको थियो। कन्चनपुरको पाठक डेरीले मेसिनबाट मोजरिला चिज उत्पादन सुरु गरेको छ। उद्योगले युरोपबाट मेसिन ल्याएर नेपालमै पहिलो पटक व्यावसायिक रूपमा मोजरिला चिज उत्पादन सुरु गरेको हो। सुदूरपश्चिम प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयको 30 लाख अनुदान र उद्योगको 2 करोड लगानीमा मोजरिला चिज उत्पादन सुरु गरिएको हो। यस उद्योगमा हिउँदमा 10,000 दुध सङ्कलन हुने र गर्मी समयमा 5-6 हजार दुध सङ्कलन हुने गरेको छ। यसका साथै यस उद्योगले दुध तथा दुग्धजन्य पदार्थहरू उत्पादन गर्दै आइरहेको छ।
2062 सालदेखि सुरु गरेको हो हामीहरूले। 30,000को लगानीबाट सुरु गरेर अहिले अब तपाईँको 5 देखि 10 करोड जति लगानी भइसकेको छ। मोजरेला चिज बनाउन व्यावसायिक रूपले अलिकति मोइस्चर कम हुन्छ यसमा, सफ्टपन बढी हुन्छ र लामो समयसम्ममा स्टोरेज गर्न मिल्छ यसलाई। अमुलकै जस्तो चिज चाहियो, अमुलकै जस्तो चिज चाहियो भनेर दुध पनि नबिकिरहेको अवस्था थियो र प्रिमियम प्रोडक्टहरूमा अन्तर्राष्ट्रिय ब्रान्डहरूको मात्रै दबदबा थियो कि त्यो चिर्नको लागि अथवा त्यो बजारलाई विस्थापित गर्नको लागि हामीहरूले युरोपबाट मेसिनहरू आयात गरेर अहिले 4000 लिटरको बनाइरहेछौँ भने त्यही 15-20 हजार लिटरसम्मको बनाउने लक्ष्य छ हामीहरूको। मार्केट भनेको अब नेपालभरि नै पुर्याउने उद्देश्य छ हामीहरूको। अहिले प्रदेश सरकारले 30 लाख रुपियाँ सहयोग गरेको हो यसमा। प्रक्रिया दुधलाई लिने, 35 डिग्री सेन्टिग्रेडमा तताउने दुधलाई, त्यसपछि रिनेट हाल्ने, कल्चर गर्ने, त्यसपछि त्यो छेना र पानीलाई छान्ने, फिल्टर गर्ने, त्यसपछि स्ट्रेचेबल भइसकेपछि त्यसलाई कुकिङ स्ट्रेचरमा हालेर कुकिङ गरेर मोल्डिङ गर्ने, फेरि त्यो कम्प्लिटली सबै मेसिनले गर्छ। अर्को चिज मेथड यही हुन्थ्यो, तर तपाईँको त्यो सबै कुराहरू हातले बनाउनु पर्थ्यो मेसिनको ठाउँमा।
आजभन्दा 20 वर्ष अगाडि स्थापना भएको यस डेरीले किसानलाई दुई दुई महिनामा भुक्तानी दिने गरेको छ।
अहिले अलिकति डिसब्यालेन्स छ सर हामीहरूको होइन, दुई दुई महिनाको भुक्तानी रोकिएर त्यसपछि पेमेन्ट भइरहेछ, अहिले भुक्तानी भइरहेछ भनौँ। एग्रिकल्चर आफैमा पछाडि परेको सेक्टर हो, जुन हामीहरूले गर्नुपर्ने हो त्यो लेभलसम्म अझै हामी धेरै पछाडि छौँ। प्रविधिको सँगसँगै भ्रमणदेखि लिएर अब उनीहरूलाई इन्सेन्टिभ ती सबै कुरामा राज्यले प्रमोट गर्नुपर्यो, सपोर्ट गर्नुपर्यो।
यहाँ उत्पादित दुग्धजन्य पदार्थहरू सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरू, काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा जाने गरेको छ।